चाडपर्वको मुखमा नयाँ विवाह गरेको, भर्खरै विवाह गरेको श्रीमान श्रीमतीको पहिरोमा परेर निधन भयो। अविरल वर्षाका कारण देउमाई नगरपालिका 5 इलाममा यो दुखद घटना घटेको थियो। श्रीमान श्रीमती सुतेकै ठाउँमा घरसहित पहिरोले थिच्न पुग्यो र उद्धार गर्ने क्रममा उहाँहरूको दुवैजनाको लास भेटियो। उक्त घटनाको थप अपडेट लिएर म कुशल गाउँले उपस्थित भएको छु। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ हाम्रो भिडियोतर्फ। दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। चाडपर्वको मुखमा एउटा घटना घटेको थियो इलाममा, इलाम चोकमा थियो त्यति बेला। म अपडेट दिन आइपुगेको छु त्यो विषयको। के छ भन्दाखेरि दुईजना श्रीमान श्रीमती चाहिँ यही पहिरो यहीँबाट सुरु भएको रहेछ, यही पहिरोले चाहिँ उहाँहरूको ज्यान लियो अरे। अब यसको बारेमा त मलाई पूर्ण रूपमा थाहा छैन। अब उहाँलाई म केही कुरा बुझ्छु उहाँबाट, अनि त्यस पछाडि उहाँ गएर पनि हामी हेर्छौँ। नमस्कार।
नमस्कार।
यो क्याबुङको घटना सामाजिक सञ्जालमा एकचोटि भाइरल नै भएको घटना हो होइन?
हजुर।
यो विषयमा तपाईँलाई थाहा भएको कुराहरू भनिदिनुहोस् न।
18 गते राति बेलुका भनौँ न, पानी साह्रै ठुलो पनि होइन, 2 देखि 4 बजीसम्मको पानीले यो छेदबेछेद गराएको चाहिँ यही पानीले हो।
अनि यहाँनिर के के भएको थियो त्यो दिन?
अब यहाँ भएको भनेको चाहिँ अब यो विशेष गरेर चाहिँ यो उँभोबाट आएको पानी यो बाटैबाट आयो, अनि त्यही एकोहोरिएर गएर चाहिँ यता तल अब एउटा घर परिवारमा छोराबुहारी शुद्ध गयो होइन। अब त्यस पछाडि ती बाबुआमा पनि थिएनन् भने चाहिँ ती बाबुआमा पनि जाने थिए, तर उनीहरू ससुराल गएको हुँदाखेरि उनीहरू चाहिँ बाँचे, छोरा बुहारी चाहिँ बिते यही पहिराले।
हजुर, छोरा बुहारी चाहिँ ए कति उमेरको हुनुहुन्थ्यो?
उमेर त कति 20-21 वर्षको थियो,
20-21 वर्षको हुनुहुन्थ्यो। भर्खरै बिहे गर्नुभएको भन्ने सुन्नमा आएको थियो।
भर्खरै बिहे गरेको गए होइन, उनीहरूको दिन पुगेकै होला त्यो दशा लागेको।
दशा लागेको थियो नि त होइन? अब त अलिक कम ढिलो थाहा भयो नि त, कतिखेर थाहा पाउनुभयो?
हामीले थाहा त 5 बजी मात्रै थाहा पाएको,
ए अनि कस्तो अवस्थामा थियो?
3 बजी चाहिँ त्यो घटना भएको, 3 बजेर अलिक नाघिया थियो होला।
हजुर हजुर।
अब त्यो पछाडि चाहिँ हामीले चाहिँ 5 बजी मात्रै थाहा पायौँ।
अनि हजुरहरू जाँदाखेरि कस्तो अवस्थामा थियो, कसरी झिक्यो अथवा?
त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो केटाको चाहिँ टाउको मात्रै देखिएको थियो, अब बुहारी चाहिँ कहाँ हो कहाँ टुङ्गो थिएन।
हजुर हजुर,
अब भरे त्यो केटो खोज्दै गएपछि बुहारी पनि भेटिएको।
भेटिएको थियो है। धेरै नै दुःखद घटना घट्यो नि त, यहीँ नजिकै पनि 5जना।
दुःख। त्यो चाहिँ अलिक परै हो होइन, त्यो पनि यही वार्डमै हो।
हजुर हजुर। ए
हुन चाहिँ त्यहाँ चाहिँ अब एउटा परिवार चाहिँ सिँगै सिद्धियो, अब पाहुना आएका दुईजना पनि त्यहीँ सिद्धे, एउटै वार्ड हो,
एउटै वार्ड हो यो? त्यो यहाँको घटना र उहाँको घटना एउटै वार्डमा हो?
एउटै वार्ड हो।
ओहो, देउमाई नगर, देउमाई 5 होइन त?
5।
अनि यो घटनाको तपाईँहरूले जानेको कुरा, जस्तो यो घटना कसरी घट्यो र त्यसलाई छोटकरीमा भनिदिनु न एकचोटि अन्तिममा।
घटना त अब त्यही पानीकै कारण हो होइन।
हजुर हजुर
अब त्यो परको 5जनाको चाहिँ अब त्यो एउटै झ्याङ बाँस झरेर त्यो एउटै झ्याङ बाँसले सखा बनायो।
हजुर
अब यताको चाहिँ यही पहिरो हो, यहाँबाट सुरु भएर अब तल गएर घर निकै 2-3 गरा मुनि नै फ्याँकिदिएको थियो घर, यही पहिरोले गर्दाखेरि,
हजुर हजुर। यही पहिरोकै कारणले, पानीकै कारणले हो नि।
पानीकै कारणले।
अनि अहिले
अब तल गएर यो यतापट्टि बाँडिएको चाहिँ चित्रे खोलै पुगिरहेछ, अब यताको चाहिँ मेरो खेत पुछारमा गएर रोकिएको छ, दुईवटा भँगालो भएर गएको छ।
हजुर हजुर हजुर।
अनि त्यो दुई भँगालोमा एक भँगालो चाहिँ तल चित्रे खोलै पुग्यो, अब यताको भँगालो चाहिँ मेरो खेत पुछारसम्म पुगेर रोकियो।
ए अनि यो अहिले स्थानीय तहले चाहिँ यो अब प्राकृतिक क्षति भनेको नजानिकन हुन्छ होइन, त्यो केही थाहा नभइकन एकैचोटि हुने हो।
हजुर।
अब के भन्छ त स्थानीयले चाहिँ, के भन्दैछ अहिले स्थानीय तहले?
होइन, स्थानीयले त अब अहिलेसम्म अलिअलि राहत वितरण गरिराखेको छ।
यहाँनिर जस्तो जनप्रतिनिधि अब हुन्छन् नि नेताहरू, कोही आएर निरीक्षणमा आउनुभयो यहाँनिर?
यहाँ निरीक्षणमा त त्यही स्वाङ नेमाङ आयो होइन,
स्वान नेमुङ चाहिँ आइपुग्नु भयो?
आइपुगे, ऊ चाहिँ आइपुगिवरी सबै निरीक्षण गरेर
हजुर। पछाडि समग्रमा यो घटनाको मेन कारण भनेको बाढी पहिरो पानी नै हो।
पहिरो नि हो।
ल बुवा, जानकारीको लागि धन्यवाद।
ल धन्यवाद।
पहिरो सुरु भएको ठाउँ, यहाँबाट पहिरो सुरु भएर घरमा बजारिएपछि घरमा भएका दुईजना श्रीमान श्रीमतीको मृत्यु भएको र यहाँदेखि तल हामी जाँदैछौँ। के छ यहाँको बारेमा हामी तपाईँहरूलाई अझ अपडेट राख्नेछौँ।
यतापट्टि गएको चाहिँ जोड्यो होइन,
एउटा खोला रहेछ, त्यो खोलासम्म पुगेको अरे पहिरो।
अनि यहाँ गाउँ देख्न सक्नुहुन्छ, गाउँमै पहिरो पसेको छ र यता अलिकति माथि एउटा घर थियो, त्यो घरमा चाहिँ त्यो दुर्घटना भएको थियो, त्यो घटना भएको थियो। अब यो विषयमा चाहिँ अलिकति म एकजना यहाँ मैले भेटेको छु, अर्को पनि स्थानीय, उहाँलाई सोध्छु है त। नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, मेरो नाम तारा पराजुली।
यो घटनाको बारेमा तपाईँहरू त अब स्थानीय यहीँ बेसीमा घाँस काट्ने ओर्ने गर्नुहुन्छ होइन, यहाँ तपाईँहरूलाई त धेरै कुरा थाहा छ नि त यो विषयमा।
हजुर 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 हजुर।
अनि कति उमेरको कस्तो मान्छे होइन, अनि जस्तो तपाईँहरूले थाहा पाए अनुसार कस्तो थियो प्रकृति, सबै एकैचोटि एकमुष्ट भनिदिनु न।
भाइ बुहारी चाहिँ लगभग 21-22 वर्षका हुन्।
हजुर हजुर
भाइ चाहिँ एकदमै धेरै मिलनसार। अब हामी चाहिँ सँगै वरतिर परतिर अर्मपात मेलापात गर्थ्यौँ, एकदम राम्रो मिलनसार भाइ।
हजुर हजुर हजुर
अनि एकैचोटि अब हामीले चाहिँ यो बिहान 4 बजीको आसपास फेरि भएको घटना रहेछ, 4 बजी आसपास भएको घटना हो।
हजुर, बिहान 4 बजीको है?
र हामीले चाहिँ बिहान 5 बजे पछाडि थाहा पायौँ।
हजुर हजुर,
थाहा पाइसकेपछि तत्काल आउने अवस्था पनि थिएन, किनभने एकदमै पानी थियो, भेल थियो।
थिएन, पहिरो पनि थियो। हजुर हजुर
त्यो भएर हामी लगभग 6, 6:30तिर आइपुग्दाखेरि अलिकति भाइको अनुहार चाहिँ निकालिसकेको थियो
हजुर हजुर, त्यहीँका स्थानीयहरूले
स्थानीयले। अनि प्रहरी पनि प्रशासन पनि आइपुगेको थियो, जनप्रतिनिधि नभए पनि प्रहरी प्रशासन चाहिँ आइसकेको थियो।
ए आइपुग्नु भएको थियो प्रहरीहरू। हजुर
उहाँको भाइको परिवारलाई मङ्गलबारे बजारमा गएर केही राहत सामग्रीहरू सङ्कलन गरेर ल्याएर पनि वितरण गऱ्यौँ।
हजुर हजुर हजुर
त्यस पछाडि केही दिन पछाडि मात्र मेयर साहबले चाहिँ अब हामीले विरोध गरिसकेपछि, जेनजी टिमले विरोध गरिसकेपछि चाहिँ उहाँले चाहिँ अनि त्यस पछाडि चाहिँ स्थल भ्रमण गर्नुभयो।
हजुर हजुर,
यहाँबाट निर्वाचित भएर जाने युवा नेता सुवाङ नेङमाङ चाहिँ आउनुभएको थियो स्थल।
आउनुभयो, स्थलगत भ्रमण गर्नुभयो, के भन्नुभयो उहाँले?
उहाँले चाहिँ स्थलगत भ्रमण गर्नुभयो र उहाँले चाहिँ यहाँको घर क्षति भएको घर मात्रै होइन, अन्य जोखिम भएका 4 घरलाई पनि केही राहतका महसुसका कार्यक्रमहरू आफूले सकेसम्म पहल गर्ने प्रदेशमा सङ्घमा भनेर उहाँ जानुभयो।
ए भने पछाडि एउटा राम्रै आश्वासन चाहिँ दिनुभएको छ। गर्न त गर्नुहुन्छ, युवा हुनुहुन्छ नि त।
राम्रै आश्वासन दिनुभएको छ। पक्कै पनि आश बोकेको लाग्दो मान्छे हो, पक्कै गर्नुहुन्छ नि आश।
अब यो चाहिँ भविष्यले देखाउँछ होइन, हामीले अहिले भन्दा पनि, र पनि युवा भएको आधारले चाहिँ भन्ने होइन।
हजुर,
यहाँनिर धेरै नै ठुलो दुःखद घटना घटेको हो। अनि यहाँका स्थानीयहरूमा कतिको भय छ त अहिले?
अहिले भए त एकदमै धेरै भयो, किनभने अब पहिरो आफ्नो घरभन्दा सिधा माथिबाट आएको छ र अहिले त तत्काल त पानी नपरे त पनि अब बर्खाको समयमा त पक्कै पानी पर्छ, त्यो समयमा पक्कै पनि यो पहिरो बढ्छ र अरू बाँकी रहेका घरहरूलाई पनि क्षति पुर्याउँछ भनेर उनीहरू डर चाहिँ छ।
हजुर हजुर, पर्छ पर्छ।
र अब हामीले सकेसम्म हामी चाहिँ के भन्छौँ भने स्थानीय सरकारलाई, प्रदेश सरकार, सङ्घलाई सकेसम्म यी उच्च जोखिम भएका घरहरूलाई चाहिँ एकीकृत बस्ती अथवा कुनै सही ठाउँमा राख्दैदेखि सहज हुने थियो भन्न चाहन्छु मैले।
ए हजुर हजुर, ए ल हुन्छ, धन्यवाद तपाईँलाई। हस्।
हस्, धन्यवाद।
त्यही पहिरोमा परेर बाटो पनि ध्वस्त नै भएको छ यहाँनिर होइन, जाने बाटो छैन, यस्तो भिरालो बाटो जानु परिरहेको छ होइन, यस्तो अप्ठ्यारो छ। अब यो चाहिँ सोच्ने बेला आएको छ यहाँनिर बाटो कसरी निर्माण गर्ने अथवा घरहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा। अब तपाईँहरूले तल देख्न सक्नुहुन्छ कस्तो जोखिम छ, पुरै माटै त्यो पहिरो लेदो माटो देखिन्छ, अझै पनि देखिन्छ होइन। अब यो विषयमा थप तल गएर म तपाईँहरूलाई जानकारी गराउँछु है त। अघि हामीले सुरु गरेको भिडियो सुरु गरेको ठाउँ त्यहाँबाट सुरु भएको, अब यहाँ देख्न सक्नुहुन्छ तलसम्म छ। अब यहाँ त डाँडाले छेक्यो र पनि तलसम्म छ, तपाईँहरूले देखिरहनु भएको छ यो दृश्य। म यहाँका केही स्थानीयहरूसँग तल जाँदैछु, जहाँ घटना भएको थियो त्यहाँ जाँदैछु, तर बाटो चाहिँ लास्टै अप्ठ्यारो रहेछ। उहाँहरू तल पुगिसक्नुभयो, म माथि नै छु, साह्रै भिरालो बाटो। अब उहाँ पुगे पछाडि तपाईँहरूलाई जानकारी गराइहाल्छु म। त्यहीबाट आएको पहिरो यो चाहिँ अझै पनि पानी बगिरहेछ, खोला सानो खोल्चो रहेछ यो चाहिँ।
उयो माथिबाट पलाएको पानी
यही हो, पानी पलाउँछ यहाँनिर, यो पलाएको पानी हो।
उतैबाट पलाएको,
ए त्यही त्यो देखिएकोबाट पानी पलाएर त्यहाँबाट आएको रहेछ।
त्यही हो।
अनि यस्तो ठाउँमा पहिरो खस्दा त सकिने भइहाल्यो होइन, साह्रै गाह्रो अवस्था रहेछ यो ठाउँमा। त्यहाँ ठुलो ढुङ्गो देख्नुभएको छ, त्यहीँनिर मुनतिर घर थियो अरे, र यो पहिरो ठ्याक्कै त्यही घरमा पऱ्यो र सो घटना भयो। अब यसको बारेमा स्थानीय अरूसँग पनि हामी कुरा गर्नेछौँ।